तस्तै नारी त हुन् सकल जगतका बहिनी र छोरीहरू, ठान्छन् दुर्जनहरू नारी घनता खुट्टाका जुता सरी। रानी राजकुमार आफूसहित बेचे हरिचन्द्रले, राजा विक्रम राजबाट दबे एक्लै बनैमा डुले। घुम्थे पाण्डव द्रौपदी वन वन सब राज्य त्यागिकन।
एउटा नारीसँग कतिको ज्ञान हुन सक्ला, तपाईँ आफै विचार गर्नुहोस् त। मेरो आमा हुनुहुन्छ, उहाँलाई सबै कुराहरू थाहा छ, सबै कुराहरू आउँछ। उहाँलाई संस्कृत आउँछ, रामायण, महाभारत, चण्डी, गीता, पुराण सबै आउँछ। यो कसरी आउँछ, कतिसम्म पढ्नुभयो, पक्कै पनि तपाईँको जिज्ञासा होला। दर्शक महानुभावहरू नमस्ते। यहाँहरूले माया गरेको भिडियो जुन संस्कृतका श्लोकहरू सहितको भिडियो थियो, त्यो भिडियो मेरै आमाको थियो र तपाईँहरूको प्रतिक्रिया अनुसार उहाँलाई बढी सुन्न चाहन्छु भन्नुभएकोले आज म तपाईँहरूलाई मेरो आमासँगको भिडियो ल्याएर आएको छु। यो भिडियोलाई लाइक गरेर प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला। तपाईँले 74,000 भ्युज पुगाउनु भएको छ र यो प्रत्येक अगाडि हेर्ने मान्छे समक्ष पुगाइदिनु होला। पहिलोपटक गतिशील नेपाल व्यक्तित्व विकासको च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरेर सबैमाझ पुगाइदिनु होला। एउटा नारीसँग कतिको ज्ञान हुन सक्ला, तपाईँ आफै विचार गर्नुहोस् त। मेरो आमा हुनुहुन्छ, उहाँलाई सबै कुराहरू थाहा छ, सबै कुराहरू आउँछ। उहाँलाई संस्कृत आउँछ, रामायण, महाभारत, चण्डी, गीता, पुराण सबै आउँछ। यो कसरी आउँछ, कतिसम्म पढ्नुभयो, पक्कै पनि तपाईँको जिज्ञासा होला। उहाँले जम्मा एक क्लाससम्म मात्र पढ्न पायो, त्यसपछि उहाँले पढ्नै पाएन। तैपनि उहाँलाई कसैले छेकेन। उहाँको पढ्ने इच्छा अझै पनि धेरै छ। उहाँले धेरै बुकहरू पढ्नुहुन्छ र म अब ढिला नगरिकन मेरो आमासँग भएका अन्य प्रतिभाहरूलाई, अन्य श्लोकहरूलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्नको लागि सादर अनुरोध गर्दछु।
हे गौरी सुत हे प्रभु गणपति, हे अष्ट सिद्धिपते, हे स्वामी गजवक्र, हे गुणनिधान, हे रिद्धि बुद्धिपते, हे लम्बोदर एकदन्त बिजुली जग्या जलगले कन्या, मेरा दुःख दर फिरौँ नजर संसार सब देखन्या। हे विष्णु करुणा निधान हरिघडी लक्ष्मी सगै मालिने, हे विश्वम्बर हे हरि नरहरि हे भक्तले देखन्या। हे राधापति रुक्मिणी पति प्रभु, हे जानकीका पति, मेरा दुःख सबै बढारिदिनुहोस्, बक्सिस मिलोस् सुख जति। हे शम्भो शिव हे सती पति सदा शिरमाथि गङ्गा लिने, योगी हे हरिभक्त भक्तहरूका सन्ताप सब नासिन्या। हे शिरमा शशि लाउने मृगलिने तिनेत्रले शोभिन्या, हे निर्वाण अनन्त सेवक मौ ज्ञान बक्सियो थिरुन्या। हे राजा ग्रहका पिता ज्यमका, हे अन्धकारका वरी, हे छायापते शनीश्वर पिता को छन् हजुरका शरी। हे श्री सूर्य जगतभरि घुमी घुमी सबको विचार गरिदिने, सारा रोगीहरू नाश गराइदिनुहोस् मेरा उपर दुख दिन्या। हे देवी दुःखनाशन्या भगवती, हे विष्णु मयारमा, हे नारायण शारदे गिरिसुते दृष्टि दिनुहोस् ममा। हे दुर्गे सब देवता जिगी जननी, हे आदि शक्ति माता, पाउँ पर्छ मलाई सिद्धि दिनुहोस् सेवक गुन्जाउ कथा।
यो पञ्चायनको स्तुति जन जन पढ्छन् घरैमा बसी, यिनका दुःख विनाश गरी सुख देऊ सिन्देव कम्बर कसी। यो पञ्चायनको चरण कमलमा शिरलाई पहिले धरी, बिन्ती गर्छु म भक्त श्री हरिजीका लोकबद्ध भाषा गरी। रानी राजकुमार आफूसहित बेचे हरिचन्द्रले, राजा विक्रम राजबाट दबे एक्लै बनैमा डुले। घुम्थे पाण्डव द्रौपदी वन वन सब राज्य त्यागिकन, अरविन्द सब सत्यवादीहरूले सर्वस्यायो धन। तोरीमा दिलमा छ तेल तर त्यसै आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न नगरे मुखमा कहाँ पर्छ र। लेखेको जति भाग्यमा छ उति त मिल्नेछ निश्चय गरी, उद्योग छोडिदिने सबै पुरुषको नासिन्छ भाग्य पनि। नारी हुन् घरकी पवित्र गृहिणी, लक्ष्मी सरी जान्नु छ, गर्नु आदर नारीमा सकलले देवी सरी मान्नु छ। सीता नारी सुशील सभ्य र गुणी, कर्तव्यमा रथुन्या, गौरा लक्ष्मी सरस्वती भगवते छन् विश्वमा पूजिन्या। गर्छन् पूजन विश्वमा जनहरू माता श्री स्वस्थानीजीको, नवदुर्गा भनी पूज्दछन् सकलले मानेर सरदानीको। तस्तै नारी त हुन् सकल जगतका बहिनी र छोरीहरू, ठान्छन् दुर्जन हेरो नारी घनता खुट्टाका जुत्ता सरी। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, यो मैले अगाडि पनि यो श्लोक यो भिडियो बनाएर दिएकी थिएँ, तर अझ पनि मेरो भिडियोलाई सबैले मन पराएको हुनाले मैले आज पनि हजुरहरूको माझ यो भिडियो म श्लोकबाट लिएर उपस्थित भइरहेकी छु। नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, यो कोरोना बिमार आयो भनेर धेरै आकर्षित नहुनु, धैर्य भएर रहनु। यो हाम्रो नेपाल भूमि सुन्दर भूमि हो, देवभूमि हो, प्रसिद्ध भूमि हो। तर यो नेपाल भूमिमा यो पशुपतिनाथको कृपाले र हाम्रो लेकमवासी मल्लिकार्जुन, शिखरवासी मल्लिकार्जुनको करुणा र केदारनाथको करुणा, यो हुनैनाथको करुणा, हाम्रो देवी देवताको करुणाले हाम्रो नेपालमा आउन सक्ने छैन भन्ने विश्वास लिएकी छौँ। हामीले यो देवी देवताको आराधना गर्नुपर्छ, आफूले हाम्रो सद्धर्ममा लागिरहनुपर्छ, सरसफाइ गरिराख्नुपर्छ, एक अर्कासँग हात नमिलाउने, यो हामीले धेरै भेला भएको ठाउँमा नजाने, नबस्ने, यो जहिलेसम्म यो भयभीत त्रास नष्ट हुँदैनन् तबसम्म हामीले सुरक्षित बनेर बस्नुपर्दछ। बालबालिकालाई राम्रो ध्यान दिएर खुवाउनुपर्छ, सरसफाइ गराउनु हाम्रो कर्तव्य हो। अनि आफूले हामीहरूले नै आफ्नो सरसफाइमा ध्यान दिएर बस्नुपर्ने हाम्रो कर्तव्य हो। म अझ पनि हजुरहरूको माझमा यो मेरो इष्टकुल देवताको बारेमा एउटा सानो श्लोक हजुरहरूको माझ पुर्याउन चाहन्छु। कुलदेवता भनी चिन्दछु हजुरलाई, स्वामी मलाई नाथ भनी गर्छु भक्ति सधैँ पवित्र मनले सन्ताप हर्न्या भनी। ठाउँ ठाउँहरूमा प्रभु हजुरका मन्दिरहरू छन् जहाँ, राम्रा फुल लिएर मानिसहरू जान्छन् खुसी भई तहाँ। जातको नवरात्रिमा हजुरको कीर्तन भजन गर्दछु, इच्छा पूर्ण गराउने नियतले सधैँ शरण पर्दछु। दिन दुखीहरूमाथि दर्शन दिने प्रभु दयालु बनी, बाल्छौँ बत्ती सधैँ पवित्र मनले भक्ति मनैमा धरी। मान्छेका मनमा बसिकन सदा उद्धार गर्ने भनी गर्छौँ भक्तिमा सोच सोच दिलले वरदान पाऊँ भनी। मेरो जीवन यो सुखी हुन सकोस् बिन्ती चढाउँछु यहाँ, ज्ञानी बन्न सकौँ गुणी बनिरहौँ मनुष्य लोकैमा। हस्त नमस्कार, अहिलेलाई यतिकैमा बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। यो भिडियो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हजुरहरूलाई यो भिडियो, यो श्लोक मन परेको छ भने म अझै लिएर आउँछु। यसलाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नमस्कार।